नमस्कार दर्शकवृन्द, नयाँ शैक्षिक सत्र सुरु हुन अब 2 महिना मात्रै बाँकी छ। सधैँझैँ अब पनि केही महिना धेरै सुनिने र प्रत्येक दिन जसो चर्चामा आइरहने विषयवस्तु बन्नेछ निजी विद्यालयको शुल्क। नयाँ शैक्षिक सत्रका लागि भर्ना सुरु भएसँगै निजी विद्यालयहरूले मनोमानी शुल्क लिएर फेरि अभिभावकको ढाड सेक्ने पक्का छ। विगतका अनुभव हेर्ने हो भने केही विरोधका स्वर उठे पनि केही समयपछि त्यो मत्थर हुन्छ। अभिभावक चर्को शुल्क तिरेर बालबच्चा विद्यालय भर्ना गर्न बाध्य हुन्छन्। सोझो अर्थमा भन्नुपर्दा निजी विद्यालयले अभिभावकलाई लुटिरहँदा राज्य मूकदर्शक बन्ने गरेको छ। आजको हाम्रो विषयवस्तु ठ्याक्कै यही सेरोफेरोमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। मन लाग्दी शुल्क लिने निजी विद्यालय खारेज गर्ने सम्मको प्रावधान तय गर्दै संस्थागत विद्यालय शुल्क मापदण्ड निर्धारण निर्देशिका लागू भएको ठ्याक्कै 2 वर्ष बितिसकेको छ। तर यो निर्देशिकालाई न निजी विद्यालयले कार्यान्वयन गरेका छन् न सरकारी पक्षले नै यो कार्यान्वयन गर्न तदारुकता देखाएको छ। यसको मार भने अभिभावकले हरेक वर्ष खेपिरहेका छन्। निजी विद्यालयको मनोमानीकै कारण महँगो शुल्क तिरेर आफ्ना बालबच्चा पढाउन बाध्य छन् अभिभावकहरू।
हो दर्शकवृन्द, जब नयाँ शैक्षिक सत्र सुरु हुन्छ, बढाइएको शुल्क फिर्ता लिन दबाब दिने विभिन्न स्वरहरू चर्कँदै जान्छ। विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरे जस्तो पनि गर्छन्। सडक नै अवरुद्ध गरेर सङ्गठनका झन्डा र ब्यानर प्रदर्शन गरिन्छन्। केही विद्यालयमा ताला लगाइन्छ। विद्यार्थी र अभिभावकप्रति सहानुभूतिका नारा लगाइन्छ। अनि बिस्तारै यो स्वर मसिनो हुँदै जान्छ। विद्यालय खुल्छन् अनि भर्ना गर्ने विद्यार्थी भर्नाका लागि विद्यालय पुग्छन्। तर विडम्बना, न विद्यार्थी भर्ना शुल्क घट्छ न अभिभावकले राहत पाउँछन्। हरेक वर्ष नेपालको शैक्षिक क्षेत्रमा यही नियति दोहोरिरहन्छ। कहिल्यै पनि यो समस्या समाधान नै हुँदैन। निजी विद्यालयले अभिभावकको ढाड सेक्ने गरी शुल्क असुल्छ। साह्रै अनुनय विनय गर्ने अभिभावकलाई भर्ना शुल्कमा केही छुट दिए जस्तो देखाए पनि अन्य विभिन्न शीर्षकमा शुल्क लिएर घुमाई फिराई अभिभावक लुट्ने काम गरिरहेका हुन्छन् निजी विद्यालयहरूले। परीक्षा, खेलकुद, स्वास्थ्य, अतिरिक्त क्रियाकलाप, पुस्तकालय जस्ता थुप्रै शीर्षकमा अभिभावकले विद्यालयलाई पैसा बुझाइरहेका हुन्छन्।
विद्यालय चाहिँ कमाउने थलोको रूपमा लगिदिएको कारणले नेपाली आमा बुवाहरूको सपना चाहिँ सधैँ तुषारापात हुने, हाम्रो नेपालीहरूको क्रय शक्ति कमजोर भएको, आयहरू कम भएको, अनि प्राइभेट स्कुलहरूले लिने शुल्क अत्यन्त चर्को। एकपटक भर्ना गर्ने बेलामा त वैशाखको बेला त नेपाली आमा बुवालाई स्कुलको लागि दसैँ आए जस्तो हुने, आमा बुवालाई दसैँ आए जस्तो हुने कि आफ्ना सुनहरू छन् भनेदेखि महिलाहरू आमा अभिभावकहरूको त्यो सुन बन्दकी राखेर शुद्ध स्कुलमा भर्ना गराउने। अब भर्ना भन्ने पुनः भर्ना भन्ने पहिला चाहिँ त्यस्तो चलन थियो, अहिले त्यसलाई वार्षिक शुल्क तिर्नुपर्ने। अनि त्यही बेलामा चाहिँ के पर्छ भने शुल्क तिर्नु, वार्षिक शुल्क तिर्नुपर्ने, लुगा नयाँ हालिदिनु पर्ने, किताब कापी नयाँ दिनुपर्ने, अनि ब्याग दिनुपर्ने हुन्छ भने त्यो लुगा पनि सधैँ वर्षैपछि फेरिदिरहेको हुन्छ। अनि त्यो सबै कुरा एकै ठाउँमा गर्दाखेरि आर्थिक रूपमा जुन किसिमको बोझ पर्छ नेपाली अभिभावकलाई, त्यो प्रकारका चाहिँ एक प्रकारको शोषणीय पद्धतिबाट चाहिँ प्राइभेट स्कुलहरू अगाडि बढेको छ।
अनुगमनको क्रममा हामीले भेटेका कुरा स्कुलमा त झन् भयावह छ। शिक्षा ऐन हेर्नुहोस्, शिक्षा ऐनले यो यो टपिक्सहरूमा यसरी यसरी लिनुपर्छ र लिएका विषयहरू यसरी स्कुलमा विद्यालयहरूमा चाहिँ भनौँ शिक्षा विभाग र शिक्षा कार्यालयमा इन्डोर्स गर्नुपर्छ भनेको छ ऐनले। तर कुनै पनि विद्यालयले आफ्नो गरेको एक्टिभिटिज लिएको जुन शुल्क हो त्यो इन्डोर्स गर्नु भएको छैन, एउटा कुरा। दोस्रो कुरो, जुन जुन शीर्षकमा लिनुपर्ने भने त्यो त्योदेखि अतिरिक्त कुनै कुनै स्कुलले 30वटा विषयमा समेत स्कुलमा चाहिँ तपाईँको चाहिँ विद्यार्थीबाट पैसा उठाइरहेको देखिन्छ। भर्ना फी, धरौटी, सोसियल मोबिलाइजेसन, पुस्तकालय, ल्याब, है सकुन्जेलसम्म त्यो अभिभावक, स्वस्थ अभिभावकलाई पनि त्यो बिल हेर्दाखेरि बिरामी हुन्छ।
त्यसो त निजी विद्यालयहरूले पुस्तककै व्यापारबाट पनि ठुलै रकम कुम्ल्याउने गरेका छन्। कतिपय विद्यालयले गैरकानुनी रूपमा आफै पुस्तक बेचिरहेका भेटिन्छन् भने धेरै जसोले आफूले तोकेको एउटा मात्र पुस्तक पसलबाट पुस्तक किन्न अभिभावकलाई बाध्य पार्छन्।
हरेक वर्ष आवरण मात्रै फेरेर पुस्तक नै फेरिएको झुटो प्रचार गर्ने अनि पुराना पुस्तक प्रयोग गर्न नदिने र नयाँ किन्न बाध्य बनाइने खेलबाट विद्यालय सञ्चालकले कति कमिसन पाउलान् सहजै अनुमान गर्न सकिन्छ। उनीहरूले अभिभावकलाई लुट्ने क्रम यतिमै सकिँदैन। धेरै विद्यालयले कापीको आवरणमा आफ्नो नाम छापेर सोही कापी मात्रै प्रयोग गर्न विद्यार्थीलाई बाध्यात्मक व्यवस्था गरेका हुन्छन्। विद्यालय पोसाक, यातायात, क्यान्टिन लगायत पनि उनीहरूको अतिरिक्त आम्दानीको स्रोत हो। त्यसबाहेक बच्चालाई शैक्षिक भ्रमण लगे बापत अभिभावकसँग उठाएको रकमबाट पनि राम्रै आम्दानी हुने विद्यालय सञ्चालक नै बताउँछन्। अनौपचारिक कुराकानीमा एकजना निजी विद्यालय सञ्चालकले कक्षा 7 र 8 का विद्यार्थीलाई भ्रमण लान उठाएको रकमबाट सबै खर्च कटाएर करिब 4 लाख रुपियाँ नाफा भएको जानकारी दिए। उनी भन्दै थिए, यसरी आम्दानी नहुने हो भने त के भ्रमण लाने दुःख गर्नु। हुन त शिक्षा विभागले 2072 सालमा संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका जारी गरेको छ, तर आफैले हस्ताक्षर गरी तयार गरेको शुल्क निर्धारण मापदण्ड निर्देशिका निजी विद्यालय सञ्चालकहरूले नै कार्यान्वयनमा अटेर गरिरहेका छन्। सरकारले संस्थागत विद्यालयले विद्यार्थीबाट उठाउने शुल्कलाई व्यवस्थित गरी व्यवहारिक रूपमा कार्यान्वयन गराई पारदर्शी गर्ने मुख्य उद्देश्यका साथ शिक्षक, विद्यार्थी, निजी विद्यालय सञ्चालक, अभिभावक, सरकारी निकाय तथा अन्य सरोकारवालाको प्रतिनिधिको छलफलबाट निर्देशिका कार्यान्वयनमा ल्याएको थियो। निर्देशिकामा निजी विद्यालयहरूले आफ्नो बच्चाको मासिक शुल्क निर्धारणका लागि अभिभावक शिक्षक सभा बोलाउनु पर्ने र सोही सभामा शुल्क प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। सभाको 2/3 मतबाट पारित भएको शुल्क प्रस्ताव जिल्ला शिक्षा कार्यालयमा पेश गर्नुपर्ने र त्यसपछि बल्ल जिल्ला शिक्षा कार्यालयले पास गर्नुपर्ने व्यवस्था छ। सोही कारण आफूहरूले शुल्कको विषयमा केही गर्न नसक्ने ललितपुर महानगरपालिकाका शिक्षा महाशाखा अधिकृतको तर्क छ।
हाम्रो शिक्षा विभागको एउटा निर्देशन के छ, 2/3 अभिभावकले शुल्क तिर्न तयार भयो भने, अनुमोदन गरिदियो भने त्यो शुल्क लिन पाइने। त त्यहाँ 2/3 अभिभावकहरूले पुरै त्यो शुल्कलाई अनुमोदन गरिदिएको छ। यो केही दिन अगाडि पनि हामी गएका थियौँ रातो बङ्गलामा। अब अभिभावक तिर्न तयार छ, हाम्रो बच्चा बच्ची राम्रो सेवा सुविधा पाइरहेछ, हामी यति शुल्क तिर्छौँ होइन, उनीहरूले अब सही गएर अभिभावक भेला गरेर अनुमोदन गरिदिएको छ। अब त्यसमा हामी अब केही गर्न मिल्छ होला जस्तो लाग्दैन मलाई।
तर हालसम्म निर्देशिका अनुसार काम भएको पाइएको छैन। कतिपय विद्यालयले फर्जी पुस्तिकामा सही गराई अभिभावक झुक्क्याएर सहमतिमा शुल्क तोकिएको झुटो प्रचार गरिरहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ।
अर्को एक्टिभिटिजमा भाग लिन जानुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको त्यो अभिभावकतिर फी बढाउनलाई सिग्नेचर गरेको भनेर कतिजना अभिभावकलाई सही गराएको छ, हेर्नु परेन शिक्षा विभागले। एउटा एक्टिभिटिजमा गएर रजिस्टरमा सही गराउनुहुन्छ, त्यही हुन्छ तपाईँको अनुमोदन।
निजी विद्यालयहरूले शुल्कमा गरेको मनपरी रोक्न पटक पटक छलफल भएका छन्, तर हरेक वर्ष समस्या जिउका त्युँ रहने गरेको छ। 2070 सालमा पनि सरकारले विद्यालय सञ्चालन तथा मापदण्ड निर्देशिका जारी गरेको थियो, तर त्यसलाई निजी विद्यालयले मानेका थिएनन्। त्यस्तै 2069 सालमा सर्वोच्च अदालतले 3 वर्षसम्म शुल्क नबढाउन दिएको निर्देशन अटेर गर्दै निजी विद्यालयहरूले मनपरी शुल्क असुली गरेका थिए। यसपटक पनि नयाँ शैक्षिक सत्र सुरु हुन ठिक 2 महिना बाँकी छ। सरकारले जारी गरेको निर्देशिका अनुसार हालसम्म नयाँ शैक्षिक सत्रका लागि शुल्क तोकिसक्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। फेरि शुल्कको विषयले चर्चा पाउने निश्चित जस्तै देखिएको छ। सरकारले बेलैमा ध्यान पुर्याउने हो भने यो वर्ष अभिभावकले शुल्ककै कारण बेहोर्नुपर्ने भार अलिकति भए पनि कम गर्न सकिन्थ्यो कि?
यसरी नीतिगत रूपमै अभिभावकसँग चर्को शुल्क असुलेर आफू मोटाइरहेका छन् निजी विद्यालयका सञ्चालकहरू। तर आफू मोटाउने क्रम यतिमै सकिँदैन। राज्यलाई बुझाउनु पर्ने राजस्व बापतको रकम पनि नबुझाएर आफै कुम्ल्याइरहेका छन् उनीहरू। कसले कति कर बुझाएका छैनन् त्यो देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, विभिन्न शीर्षकमा अभिभावकसँग रकम असुले पनि आफूले राज्यलाई तिर्नुपर्ने करको विषयमा भने निजी विद्यालय सञ्चालक त्यति चासो दिँदैनन्, जसका कारण राज्यले करोडौं रुपैयाँ राजस्व निजी विद्यालयबाट उठाउन बाँकी छ। ठूला र महँगा भनिएका कुन कुन विद्यालयले कति राजस्व तिर्न बाँकी छ त राज्यलाई, हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, विद्यार्थी र अभिभावकसँग विभिन्न शीर्षक राखेर महँगो शुल्क लिने निजी शैक्षिक संस्थाहरूले राज्यलाई नै कर तिर्दैनन् भन्ने सुन्दा अचम्म लाग्न सक्छ। तर अहिले ललितपुरका नाम चलेका र महँगा शुल्क लिने स्कुलले नै राज्यलाई कर तिर्न आनाकानी गरिरहेका छन्। लामो समयदेखि कर नतिरेका विद्यालयहरूको करोडौं रुपियाँ बक्यौता देखिएको छ। यद्यपि पटक पटक बक्यौता तिर्न आग्रह गर्दा पनि ती विद्यालयहरूले आनाकानी गर्दै आइरहेका छन्। अझै उनीहरू आफूले तिर्नुपर्ने कर मिना गर्न लबिङ गरिरहेको पाइएको छ। ललितपुर महानगरपालिकाले जनाए अनुसार लिटिल एन्जल्स स्कुलले 5 करोड रुपियाँ राजस्व तिर्न बाँकी छ। त्यस्तै डिएभी स्कुलले 2 करोड, जेम्स स्कुलले 1 करोड 50 लाख, रातो बङ्गला स्कुलले 50 लाख, आदर्श विद्या मन्दिरले 1 करोड, ब्रिटिस स्कुलले 50 लाख, युनाइटेड एकाडेमीले 10 लाख, प्रसादी एकाडेमीले 10 लाख रुपियाँ राजस्व तिर्न बाँकी थियो। महानगरपालिकाको पटक पटकको ताकेता र प्रयासपछि यीमध्ये केही विद्यालयले राजस्व बुझाएका छन् भने करोडौं तिर्न बाँकी रहेका लिटिल एन्जल्स लगायत केही विद्यालयले भने राजस्व बुझाउने भन्दा पनि कसरी मिना गराउन सकिन्छ भनेर महानगरपालिकासँग छलफल गरेका छन्, दबाब दिएका छन्।
यत्रो वर्षको कर चाहिँ हामीले तिर्न सक्दैनौँ, यो धेरै कर भयो, यसलाई कम गरिदिनु पर्यो, कर नलाग्ने गरिदिनु पर्यो। हामी भने त शिक्षण संस्था हो, हामी व्यवसाय होइनौँ, हामीलाई अरू व्यवसाय जस्तो चाहिँ व्यवसायलाई जस्तो कर लिइदिनु भएन भन्ने उहाँहरू चाहिँ यो छुट गरिदिनुको लागि, कर नतिर्नुको लागि धेरै प्रयास गरिरहनुहुन्छ। अहिले छुट गर्नै मिल्दैन, हामीलाई छुट गर्न इच्छा लागे तापनि होइन, अब यो कार्यपालिकामा जननिर्वाचित जनप्रतिनिधि आउनु भएको छ, अब उहाँले उहाँहरूसँग कुरा गरेर उहाँहरूको चाहिँ दयनीय अवस्था के छ होला उहाँको चाहिँ देखाएर कुरा गरे तापनि भित्री हृदयदेखि साँच्चै उहाँलाई अलिकति अन्याय परेको छ कि जस्तो कतैबाट फिल भए तापनि त्यो गर्न सकिने अवस्था छैन। मैले किन यो भन्दैछु भने जस्तो एउटा नेपाली नागरिक ललितपुर महानगरपालिकावासी सानो एउटा दुई आना जग्गामा घर बनाएर बस्ने एउटा मजदुर, उसले प्रत्येक वर्ष नियमित रूपमा कर तिरिरहेको हुन्छ, यदि कर नतिरेमा उसले जरिवाना तिरिरहेको हुन्छ। एउटा मजदुरले कर तिर्नुपर्छ भनिसकेपछि यत्रा यत्रा ठुला घराना करोडौँ रुपियाँ लगानी गरेर बिल्डिङ बनाएर बसेकाले कर तिर्नु पर्दैन, त्यो तिर्नु परिहाल्छ नि, कानुनले नै यो तिर्नुपर्ने भनेर लेखा भएर यसमा छुटछुट गर्ने कुनै गुन्जाइसै छैन।
अर्कोतर्फ नेपालको संविधान 2072 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनिएको छ। तर निजी विद्यालयहरूले विद्यार्थीबाट शुल्क उठाए बापत राज्यलाई तिर्नुपर्ने 1% कर पनि अभिभावकलाई नै तिराइरहेका छन्। अहिले धेरैजसो विद्यालयले अभिभावकलाई पठाउने बिलमा एजुकेसन ट्याक्सका नाममा 1% रकम जोडेर पठाउने गरेका छन्, जुन रकम अभिभावकले मासिक शुल्कसँगै विद्यालयलाई बुझाइरहेका छन्। यसै त विभिन्न शीर्षक राखेर अभिभावकको ढाड सेक्दै आएका निजी विद्यालयले आफ्नो आम्दानीबाट राज्यलाई तिर्नुपर्ने कर समेत अभिभावककै थाप्लोमा थोपरिदिँदा उनीहरू झन मारमा परेका छन्। अनि प्रश्न उठ्न थालेको छ, संविधानले मौलिक हकका रूपमा व्याख्या गरेको शिक्षामा नै कर तिर्न पर्नु कत्तिको जायज हो? शिक्षा शुल्क अभिभावकले तिर्नुपर्ने हो या शिक्षालाई कमाई खाने माध्यमका रूपमा व्यापारीकरण गरेर नाफा कमाउने विद्यालय सञ्चालकहरूले आफ्नो आम्दानीबाट राज्यलाई कर तिर्नुपर्ने हो? यी प्रश्नहरू बहसमा आइरहँदा निजी विद्यालयले अभिभावकसँग नगद लिएर राज्यलाई बुझाउनु पर्ने कर उधारो राखेको उदाहरण प्रशस्त छन्।
1% ट्याक्स छ जुन शिक्षाले तिर्नुपर्ने, कुनै कुनै स्कुलले करोडौँ रुपियाँ ट्याक्स तिरेको छैन अहिलेसम्म, हामीले भेटेका छौँ। विद्यार्थीले तिर्यो नि त, तिरिसकेको ट्याक्स लगेर बुझाइदिन के आपत्ति पऱ्यो? किन ट्याक्स नतिरेको हो? आफू मात्रै ठिक भनेर हुन्छ?
कतिपय कर कार्यालयहरूले त सबै स्कुलले तिरिरहेको छ पनि भन्छन् नि।
हामीले देखाइदिउँ भने नि त, मैले नाम भनिदिएँ भने नि त के जवाब दिनुहुन्छ उहाँहरूले?
भनिदिनुहोस् न कुन कुन।
म त्यो भन्दिनँ त्यस्तो कुरा।
है। त्यस कारणले हामीसँग छ, मैले जति कुरो बोलेको छु मसँग फ्याक्ट छ।
निजी शिक्षण संस्थालाई करको दायरामा ल्याउन राज्यले उनीहरूको आम्दानीमा कर लगाउने नीति लिए पनि निजी विद्यालयहरूले अभिभावकसँग नै कर असुलिरहेको जानकारहरूले बताएका छन्। हुन त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2074 को दफा 8 मा निजी क्षेत्रबाट सञ्चालित देशभरिका उच्च माध्यमिक शिक्षाभन्दा माथिको शिक्षा प्रदान गर्ने शिक्षण संस्था तथा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र जिल्ला सदरमुकाम तथा अन्य स्थानमा सञ्चालित शिक्षण संस्थामध्ये आन्तरिक राजस्व विभागले तोकेको शिक्षण संस्थाको हकमा सबै तहको शिक्षा प्रदान गर्ने शिक्षण संस्थाले असुल गर्ने भर्ना शुल्क र मासिक शिक्षण शुल्कमा 1% का दरले शिक्षा सेवा शुल्क लगाइने र असुल उपर गरिनेछ भनिएको छ। निजी विद्यालयहरूले विद्यार्थीले हरेक महिना तिर्ने मासिक शुल्क र वार्षिक भर्ना शुल्कमा यस्तो कर लिएर सरकारलाई भुक्तानी गर्दै आएका छन्। तर संविधानले भने माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क भनेको छ। यसरी संविधान र आर्थिक विधेयक बाजिँदा यसको मार अभिभावकले खेप्नु परेको छ। निजी विद्यालयलाई करको दायरामा ल्याउनुको उद्देश्य तिनीहरूको नाफाबाट 1% कर लिइने र त्यसबाट राज्यलाई प्राप्त हुने रकमले सरकारी विद्यालयको स्तर वृद्धि गर्ने रहेको कतिपय सरकारी अधिकारीको भनाइ छ। तर त्यही 1% पनि राज्यलाई नतिर्नु र अझ विद्यार्थीबाटै असुली गराउनु नीतिगत बेमानी भएको उनीहरूको तर्क छ।
शिक्षा बालबालिकाको अधिकार, समय सापेक्ष रूपमा राज्यको नीति निशुल्क शिक्षा, संविधानमै सुनिश्चित अधिकार शिक्षाको अधिकार। तर सरकारी विद्यालयलाई कमजोर बनाउनेमा उच्च पदस्थ नीति निर्माता आदि पहुँचवालाको योगदान अत्याधिक छ। किनकि यी सबैका सन्तान सके त विदेशमा, नसके निजी विद्यालयमा नै पढ्छन् अनि निजी विद्यालयकै पहुँच सर्वत्र छ। सिधै भन्दा हालीमुहाली छ। न त निजी विद्यालय सरकारी कार्यविधि मान्छन्, न त चर्को शुल्क असुलेर पनि कर तिर्न अग्रसर नै हुन्छन्। अभिभावकबाट असुलेको चर्को शुल्कको कर समेत माफीको निम्ति शक्ति भक्तिको गोटी चालिरहन्छन्। दाउ एउटै हो, राज्यको नीति नियमलाई कसरी पन्छाउने अनि कर छुट समेतको सुविधा कसरी कुम्ल्याउने। जबसम्म एउटै किसिमका संरचना, स्थान अनि सुविधामा समान रूपमा शिक्षा लिने वातावरण बन्दैन, शिक्षा क्षेत्रको पानी निश्चित रूपमा जताततै धमिलो भइरहन्छ अनि व्यक्तिविशेष धमिलो पानीमा माछा मारिरहन्छन्। सर्वसाधारण सदैव पीडित एवं उपेक्षित भइ नै रहन्छन्। कोही काखा अनि कोही पाखाको स्थिति यथाशीघ्र अन्त हुन जरुरी छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर या एसएमएस मार्फत पनि तपाईँको समस्या वा विषयवस्तुबारे जानकारी दिन सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव हामी यथासङ्ख्य समेट्ने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।